तैँले आफ्नो केवल वाणीद्वारा नै शत्रुवधको के गरिस् त घोषणा गरिस्, बोलीद्वारा शत्रुको वधको तैँले घोषणा चाहिँ गरिस्। तर बोले अनुसार काम गर्न चाहिँ कठिन छ है भन्नुभयो। बोले अनुसार काम गर्न हर कुरा कठिनै हुन्छ। जुन कर्म गर्न सकिन्न भने नबोल्नु ठिक। तिमीले पहिला यो काम गरेर त देखाऊ, मलाई र रामलाई मारेर देखाऊ पहिला, अनि ल तिमी पुरुषार्थी हो, आऊ मसँग लडाइँ गर्न आऊ, सक्छौ तिमी योद्धा वीर योद्धा छौ भने मसँग लडाइँ गर्न आऊ न त। अब यहाँ लक्ष्मणजी भन्नुहुन्छ, जो व्यक्तिले यहाँ यही शब्द प्रयोग गर्नुभएको छ लक्ष्मणजीले, जसले कार्याणाम कर्मणाम पारम यो गच्छति सबुद्धिमान, जसले काम गर्छ ऊ बोल्दैन, जो बोल्छ उसले काम गर्दैन। लक्ष्मणले भन्नु, जसले बोल्छ त्यसले काम गर्दैन, जो नबोलिकन काम गर्दछ त्यो व्यक्ति नै बुद्धिमान हो। ल आऊ, तम तमर्थस्य हीनार्थे दुर्वापस्य केनचिदे वाचा व्याहृत्य जानिसे कृतार्थोस्मिति दुर्मते। तिमी आफ्नो अभिष्ट कार्य सिद्धि गर्नमा तिमी आफै असमर्थ छौ, त्यसैले कसैको द्वारा तिमीले गरेको बोले अनुसारको काम गर्नको लागि तिमी के छौ त भन्दा कठिन छौ। केवल वाणीको द्वारा तिमीले वाणीले मात्रै भनेर तिमी आफू कृतार्थ भएको ठानिराखेका छौ। बोलेर मात्रै मैले काम सकेँ भनेर ढुक्क भएको छौ, काम त गरेकै छैन, कति शक्ति छ। के भनेको छ भने नि, कोसँग कति बल छ भनेर लडाइँ गर्नको लागि उही समानको प्रतिद्वन्द्वी लडाइँ गर्न नगएसम्म थाहा हुँदैन, उसको आकार आकृति बनावटले थाहा हुँदैन। हात्तीको बल कति छ भनेर हात्तीभित्रको बल छाप्नको लागि लडाइँ गर्न सानो भुसुनो गरेर उसले थाहा पाउन सक्छ त? भुसुनो गरेर हात्तीसँग लडाइँ गर्दा थाहा पाउँदैन। हात्ती सरकै अर्को हात्ती आएर लडाइँ गर्यो भने ओहो योसँग त यति बल छ, योसँग यति शक्ति छ भन्ने कुरो थाहा पाउन सक्दछ। अब यहाँ लक्ष्मणसँग लडाइँ नै गरेको छैन, केही नै भएको छैन, त एकैचोटि तँलाई मार्छु भन्ने भरमा लक्ष्मणलाई इन्द्रजितले मार्न सक्ला त? मुखको भरमा बोलेर मात्रै तिमी कृतार्थ हुँदैनौ लक्ष्मण, हे इन्द्रजित आऊ लडाइँ गर्नको लागि भन्नुभयो। भयो यहाँ लक्ष्मणले। त्यसपछि अन्तर्धान गति नाजौ यत्तया चरितस्तया तस्करा चरितो मार्गो नैष वीर निसेवितः। जुन दिन सङ्ग्राममा तिमीले लुकेर सङ्ग्राम गरेका थियौ, हे इन्द्रजित, लुकेर सङ्ग्राम गरेर तिमीले जसको आश्रय गरेका छौ, तिमीले मसँग लडाइँ गर्न अलिकति छेउमा पनि सक्दैनौ, आऊ त लडाइँ गर्न। यहाँ लक्ष्मण भन्दै हुनुहुन्छ, यथा बाणपथं प्राप्य थितोस्मि तव राक्षस दर्शयात तत्तेजो वाचा तं विकत्सते। अब के गर्नु त, म अगाडि उभिया छु, ल आऊ न त, म यहाँ अगाडि छु, लडाइँ गर्न आऊ। कसले भन्ने त? लक्ष्मणले इन्द्रजितलाई, ल म अगाडि उभिराखेको छु, ल लडाइँ आऊ न त, मसँग लडाइँ गर, अहिलेसम्म लडाइँ गर्छु गर्छु भनिरहेको छौ, लडाइँ गरेको छैन, आऊ लडाइँ गर्न आऊ। एवमुक्तो धनुर्भीमा परामृश्य महाबल ससर्ज निशितान् बाणान् इन्द्रजिते समितिञ्जयः। लक्ष्मणले यति भनिसकेपछि के गरे त भन्दा दृढतापूर्वक इन्द्रजितले चाहिँ एकैचोटि पहिला धनुष टङ्कार गरेर धेरै बाणको वर्षा गराइदियो एकैचोटि, आफ्नो भए जति बल। लडाइँ गर्ने नि ढङ्ग हुन्छ नि, एकैचोटि प्रयोग गर्ने होइन नि त, बिस्तारै बिस्तारै होइन होइन त, हजुर थाहा होला नि त। लडाइँ गर्ने के गरे पहिला सुरुवातमा अलिअलि गर्ने, कस्तो कस्तो त्यो लडाइँको छाँटकाँट हेरे अनुसारले प्रयोग गर्ने, एकैचोटि बाणको वर्षा गराइदिएछ। गराइसकेपछि अनि के गर्न थाले भन्दा तेन सृष्टा महावेगा सरा सर्प विशोपमा सम्प्राप्य लक्ष्मणं पेतु स्वसन्तं इव पन्नगः। त्यो छोडेको बेड चाहिँ सापको तर भनेको सर्प समान विषैली जहरिली विषैली सर्प समान गएर लक्ष्मणका शरीरमा प्रत्येक शरीरमा ती शरीरभरि नै बाणले छेर्न थाल्यो। शरैरति महावेगैर्वेगवान रावणात्मज सौमित्री इन्द्रजित युद्धे बिभ्याद शुभलक्षण। इन्द्रजितले त्यो वेगशाली बाण छोडिदिएपछि लक्ष्मण के भयो त? घायल भए। कहिले अब लक्ष्मण एकैचोटि घायल हुने बित्तिकै हामी आत्तिनु पर्दैन। लडाइँमा के हुन्छ, कहिले फेरि एउटा मोर्चा पर्छ, कहिले अर्को मोर्चा पर्छ, कहिले एउटा मोर्चा, एकैचोटि मऱ्यो भने त सिद्धिगयो नि, कथै सकियो, सकेको छैन। राम रावणको युद्ध, राम यहाँ इन्द्रजित र लक्ष्मणको युद्ध भन्ने सामान्य युद्ध होइन। कयौँ समयसम्म कहिले इन्द्रजित घायल हुने, कहिले लक्ष्मण घायल हुने, अनेकौँ वज्रहरू यहाँ प्रहार गरिएको छ। ससरैरति विद्वाङ्गो रुधिरेण सुसक्मिता सुशुभे लक्ष्मण श्रीमान विधुम इव पावकः। बाणले शरीर के भयो क्षत विक्षत भयो, रक्तले नै रगतले नै नुहाए रे लक्ष्मणले। हेर्नुहोस्, लक्ष्मणले पहिला त हान्न भन्ने बित्तिकै सर्वस्व बाण हान्थ्यो, जिउभरि लाग्यो, रगतको खोलो बग्यो, रगतले नै लक्ष्मणले नुहाइसकेका छन्। यस्तो अवस्था छ, के भएर त भन्दा धुमरहित प्रज्वलित अग्निका समान चाहिँ लक्ष्मण देखियो भनेको छ। धुवाँ नभएको अग्नि समान लक्ष्मण देखिन लागे। इन्द्रजित आफ्नो पराक्रम देखेर के गर्न थाल्यो, अब हो मैले त मार्न सक्छु क्यारे भनेर झन् बढी गर्जना गर्न थाल्यो। पत्रिणा सीतधारास्ते सरामधे कार्मुकच्युता आदस्यन्त्यद्य सौमित्रे जीवितं जीवितान्तकः। त्यसपछि अब धनुषले के गरे त फेरि यहाँ लक्ष्मण उठे, मूर्छाबाट उठे। उठिसकेपछि अब लक्ष्मणले के गर्न थाले, अथ गोमय सङ्घाशस्त्रेण सङ्घास लक्ष्मण गृध्रास निपतन्तो तां गतासो निहतं मया। लक्ष्मण अझ भन्न पनि थाल्यो, आज मैले तेरो सम्पूर्ण प्राण निकालिदिनेछु र तेरो शरीरलाई चाहिँ गिद्ध बाजको आहार बनाइदिनेछु। यति गरिसकेपछि यस्तो भन्न थाल्यो होइन। यति भनिसकेपछि क्षेत्रबन्धु सदा नार्यम राम परम दुर्मति भक्तम भ्रातर मध्यैव तम द्रक्ष्यति हतम मया। हे परम दुर्बुद्धि राम, तँ जस्तो अनार्य क्षेत्रीय अधम कोही छैन, आज मैले तेरो अगाडि भाइलाई मारेर देखाउँछु हेर भनेर माथितिर फर्केर भन्न थाल्यो। अझ होइन, लक्ष्मणलाई मूर्छित बनायो, शरीरमा रगतले नुहाएका छन्। अब यसरी रामलाई अझै उल्टै गाली गरिराखेको छ। अब यहाँ लक्ष्मणको र यो इन्द्रजितको घमासान युद्ध भएर अर्को दिनमा चाहिँ अब यो इन्द्रजित मर्छ होला है। हाम्रो आजको कथा र हिजोको घटना उतै उतै हुन आँटिरहेछ है। परमेश्वर हे नारायण भगवान रामले हामीलाई पनि असल राम जस्तै राजा बनाइदिउन्, शासक बनाउन्। र सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको। अब आरती तयारी गर्नु होला।
एयरपोर्ट त चलेन भर्खर, एयरपोर्ट त चलो भर्खर,
ओम एयरपोर्ट चल्छ अब बिस्तारै बिस्तारै।
चलो एयरपोर्ट चाहिँ चलो भर्खर।
हिजो टाढा
हजुर
टाढा घाइते
आज चाहिँ चलो हो। अब चाहिँ
भले।
मन्त्री त आजै पनि बनिहाल्दैन जस्तो लाग्छ। लाग्छ
त्यति
3200ले मिटिङ बसेका छन् ती केटा, 3200 बसेका छन्।
हजुर, ए मिटिङमा त्यस्तो कसरी
अब त्यो मिटिङ हुन्छ त त्यो त
ती केटा त के होला नि बिचरा।
गिटेर त?
3200 भने
त्यही त अब 3200 कुरा आउँछ, बुझ्नै मान्दिनँ त्यही भने नि।
अब यता खाने अरू नि चाहियो नि, बालेन चाहियो, रवि चाहियो, राष्ट्रपति चाहियो, उपराष्ट्रपति चाहियो, होइन?
बुझ्ने मान्छे 5-7 जना
उनीहरू केटा नै 3200।
ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
पैसा छैन भन्नु।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि। श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं। दुर्गे स्मृता हरसि भीतिमशेषजन्तो स्वस्ते स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखहारिणि का त्वदन्या सर्वोपकारकरणाय सदा रजचित्ता, सर्वोपकारकरणाय सदा रजचित्तः। हरिः ॐ। जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नाते अनाकं महिमानः ससन्त यत्र पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। सा मे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विशतश्चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे सम्बाहुभ्यां दमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। श्री पुराणपुरुषोत्तमाय नमः। बोलिए सियावर रामचन्द्र को, पवन सुत हनुमान महाराज को, गजर कोटेश्वर महादेव भगवान को, पलाञ्चोक भगवती माता को, वैदिक सत्य सनातन धर्म को, वाल्मीकि रामायण को, कर्ता परिवार को। ओम नमः पार्वती पतये। हर हर महादेव शम्भो। वा नारायण नारायण सफापै भयो। जय राधे, जय श्याम।
नानी अन्त जान्छ। सानो।
आज कहिले छैन।